हेलो एभ्रिवान, नमस्ते, welcome my channel. हामी चाहिँ आज घाँस काट्न जाँदैछौँ। हामी श्रीमान श्रीमती मिलेर अब हाम्रो भैँसीको लागि अनि बाख्राहरूको लागि। मेरो साथमा चाहिँ अब मेरो श्रीमती छिन् होइन। के छ, ठिक छ नि?
ठिक छ।
आज चाहिँ घाँसको भारी चाहिँ लिनुपर्छ दुवैजना मिलेर, हुन्छ?
ओके।
ल ल, हामी चाहिँ हाम्रो बारीको बाटो हुँदै यसरी चाहिँ हाम्रो बारीहरू यस्तो हुन्छ। हाम्रो रोल्पातिरको बारीहरू यो हाम्रो पुरा कान्लाहरू बढी भिरालो हुन्छ।
कालो बारी भिरालो।
के गर्ने, हाम्रो भौगोलिक बनावट पनि त्यस्तै छ। र यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ। अब आफ्नै खरबारीमा चाहिँ गएर घाँस काट्ने योजना हाम्रो बनिसकेको छ।
झिक तल झिक कस्तो छ
यसरी बारी देखाइदिउँ न हाम्रो। र यो चाहिँ अब
देखाइदिनुहोस्।
यो हाम्रो बारी, गाउँहरू राम्रो छ,
चिजहरू पुरो
कुरोहरू पनि रहेछ। हाम्रो घर पनि देखिन्छ होला नि। ए अलि रुखहरूले छेक्दो रहेछ यतापट्टि। ल सरी, यसरी देखाइदिउँ बारीहरू यस्तो छ साथी हो है। हाम्रो रोल्पाको बारी गाउँहरू त राम्रो छ। पानी पनि पर्यो भर्खरै एक दुई दिन अगाडि।
पाइप कहाँ हो? हेर्न जाने हो कि कहिले जाने हो?
पछि हेरौँ, सिनहरू चाहिँ एकदमै राम्रो देखिएको छ।
जाँदैछ। गौँ त तल
Wow wow wow, nice nice scene, very beautiful scene.
अनि तल राम्रो भएको
ल हेर्नु साथी हो हाम्रो रोल्पाको सिन। अगाडि बढौँ है,
हिँड्नु सकेन।
बाटो चाहिँ अप्ठ्यारो छ। अगाडि बढिहालौँ चाहिँ। अब गाउँ यस्ता हाम्रो त बारीका पाटामा पुर्याइदिन्छु भन्थ्यो हाम्रो माग्ने बुढाले यो टेलिसिरियलको। त्यस्तै हाम्रो त पाटाहरू धेरै हुन्छ। यसरी हाम्रो बारीको पाटाहरू गाउँहरू हो, यो धेरै राम्रो छ है। गाउँ चाहिँ एकदमै राम्रो छ। यो गाउँको बारीबाटै हिँड्नु पर्यो नि त। ओहो,
कहाँ तेर्सी जाने हो?
कुन बाटो जाउँ?
तेर्सी जानु हिँड्नै सजिलो हो।
यसरी यो तलतिरको पनि देखाउँ है त। ल यस्तो छ ल बारी यही हो हाम्रो है।
कुर्कुर हुन्छ कि अर्को कुर्कुर कहाँ छ?
यस्तो खालको अब घाम पनि जान थाल्यो, रात पर्छ क्या हामी घाँस काट्दा काट्दै।
छिट गर्ने।
अलिक चाँडो गर्नु पर्यो नि। हाम्रो केराहरू पनि छ, यस्तो छ। यसरी अगाडि बढ्दैछौँ हामी। अब घाँस भएको ठाउँतिर चाहिँ
पछि लगाइदिनु भएको छ नि यहाँ फेरि।
पछि पनि लगाएको हो। गाउँ चाहिँ अब पसाइसक्यो। ल साथी हो, ल कता कताबाट हेर्दै हुनुहुन्छ, धेरै धेरै सम्झना छ साथीहरूलाई। कस्तो लाग्छ मेरो भ्लग होइन, कमेन्टहरू गर्नु होला। त्यस्तै गरेर चाहिँ लाइक गर्नु होला, सब्सक्राइबहरू गरिदिनु पर्यो साथीहरू। हाम्रो रोल्पाको यसो डाँडा पाखाका सिनहरू हेर्नुपर्छ है। म यहाँ रोल्पाको भिडियोहरू बनाउँछु।
तलसम्म खान्छ नि खान त किलो।
ल हामी चाहिँ घाँस भएको ठाउँमा आइसक्यौँ। यो हाम्रो खरबारीमै हो। यो चाहिँ हरियो रुख यहाँहरूले देख्न सक्नुहुन्छ। अब यो चढ्नुपर्छ होला होइन श्रीमतीज्यू?
कति छोटो हो के?
यो एकदमै छोटो हुन्छ यसको डालाहरू चाहिँ। चढ्न सुरु भयो कि नै?
भयो भयो यहाँ।
ल चढौँ त। रुख चढ्ने जिम्मा चाहिँ श्रीमतीज्यूकै छ के र। अनि
त्यो कराएको घरमा जाने
हो, त्यस्तो अप्ठ्यारो त छैन नि,
अल्छी लाग्यो अप्ठ्यारो।
सजिलै छ रुख।
कतातिर गएपछि देखिन्छ देखिन्छ तलतिर
रुख चाहिँ कोइरीकाठ भन्छ यसको नाम चाहिँ।
कि मास्तिर
हाम्रो गाउँघरतिर चाहिँ कोइरीकाठ भन्छ, अन्य ठाउँमा अब अरू नाम हुनसक्छ।
मास्तिर आम कि तलतिर
हुन्छ, कता सजिलो लाग्छ यता त्यतै जता सजिलो लाग्छ त्यतैबाट झारौँ।
देखिन्छ।
अब घाँस झार्न सुरु भइसक्यो। ल राम्रोसँग झार्नुपर्छ ल।
ल ल।
ल टुप्पोमा पुगिसकेछन्। हँसिया त राम्रै लाग्छ नि, उदाएको हो? ए ल ठिक छ, उदाउनु पर्छ नि ल।
हिजो कति लागेको थियो?
ल घाँस झार्ने कार्यक्रम हुँदैछ हाम्रो चाहिँ। अब घाँसहरू झारेर अनि दुईजनाको भारी पुगेपछि बल्लको घरतिर लाग्नुपर्ने हुन्छ। हामी किसानहरूको काम यही त हो नि होइन, घाँस काट्ने, बाख्रा ग्वाला जाने होइन, यस्तै हो खेतीपाती, यसरी नै जीविका चलिराखेकै छ हाम्रो रोल्पातिर। ल अब चाहिँ घाँस छेमल्ने काम सुरु भइसक्यो। म चाहिँ भिडियो बनाउँदैछु, मेरो श्रीमतीज्यूले चाहिँ घाँस छेमल्ने काम हुँदैछ होइन। काम गर्ने जिम्मा तिम्रो, भिडियो बनाउने जिम्मा चाहिँ मेरो है।
तपाईँले काम गर्ने जिम्मा नलिने।
म यो पनि त काम हो नि, यो भिडियो बनाउने काम होइन र, यो पनि कामै हो नि त होइन। के के छ भनाइ, आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नु परेन।
कामै छैन। कस्तो हातमा काँडा थिच्यो।
ए काँडा बिज्यो, काँडा निकाल्नु पर्यो। ल झापझुप पार्नुपर्छ है, अब रात पर्न थाल्यो ल।
छिटो छेमल्ने।
अँ ल एकदमै छिटो गर्नु, फास्ट गर्नु पर्यो, सुपर फास्ट है।
ल।
छेमल्ने काम सुरु हुँदैछ साथी हो है। अब त्यसपछि हामी भारी बोकेर जान्छौँ। यो हाम्रो रोल्पाली किसानहरूको यसो देखाइदिउँ न त के कस्तो हुन्छ कामहरू भन्ने कुराहरू। अब किसानहरूले गर्न त अब जताततै यही नै होला होइन। किसानले गर्ने भनेको चाहिँ खेती किसान, घाँस काट्ने होइन, गाई बाख्रा पाल्ने, त्यही नै हो। अब हाम्रो पनि त्यही नै हुन्छ, फेरि त्यस्तो नयाँ चाहिँ छैन। सिद्धियो।
हाम्रो जागिर भने अब यही हो नि।
हाम्रो जागिर नै यही हो नि त। हामी किसानहरूको जागिर भनेको चाहिँ घाँस काट्ने होइन, बाख्रा साख्रा चराउने, भैँसी पाल्ने होइन, खेतबारी जोत्ने, गहुँ मकै धानहरू चाहिँ रोप्ने, गोडमेल गर्ने, त्यही त हो नि हामी किसानहरूको काम। के कस्तो भयो, काम चलिराखेको छ नि?
हाई।
ल स्याबास स्याबास स्याबास। ल ल सिद्धिन थाल्यो अब। ल हाम्रो चाहिँ अब भारी तयार भइसक्यो घाँसको। ल बोकौँ त, अब लागौँ है।
मान्छे खानु।
खै ल ठिक छ ठिक छ,
जाऊ।
ल लागौँ अब। अब हामी चाहिँ घरतिर लाग्यौँ। मेरो पनि जिम्मेवारी छ है, म पनि अहिले माथिबाट फेरि नलहरू, मकैको नल भन्छ त्यो लानुपर्छ मैले चाहिँ। कस्तो छ भारी, ठिक छ?
ठिकै छ।
अप्ठ्यारो त छैन नि? गरुङ्गो त छैन?
छैन, हल्का छ।
ल ठिक छ ठिक छ। अब हामी चाहिँ घरतिर लाग्यौँ है। घाँस काट्ने काम पनि पुरा भयो। अब घाँसलाई चाहिँ बोकेर अब घरमा पुर्याउने काम चाहिँ बाँकी रह्यो। घाम पनि सबै डुबिसकेछ त नि।
हिजोभन्दा अलिक सबेर छ नि।
हिजोको भन्दा धेरै छ। हिजो त रात परिसकेको थियो नि त।
हिजो इथेर आएको।
रोल्पाको उकाली ओह्राली यस्तै छ जिन्दगानी। अब बुढाबुढीको चाहिँ अब जोडी जमेकै छ होइन। उमेरमा चाहिँ आफ्ना आफ्ना काममा व्यस्त भइयो। अब अहिले चाहिँ जस घुमफिर गर्ने रमाइलो छ जिन्दगी। कस्तो लागिरहेको छ? रमाइलो लागिरहेछ
त्यो साथमा हिँड्न पाएँ खुसी,
हो? ज्यान खुसी छ नि? श्रीमानसँग हिँड्न पाउँदाखेरि खुसी छ ज्यान?
एकदम खुसी।
ल ठिक छ, ठिक छ। ल अब त विदेशतिर जाने कुरो पनि भएन, कतै जागिर खाने कुरो पनि भएन, अब चाहिँ जोडी चाहिँ अब राम्रै जम्ने भयो होइन त? पर्खिनु पर्ने हुन्छ भारी बोकेको मान्छेले, अब के गर्ने।
नलग्नु न त्यहाँनिरबाट।
अब म लान्छु। ल भ्लग चाहिँ यत्तिकै चाहिँ इन्डिङ गर्नुपर्छ जस्तो लाग्यो। अब म चाहिँ यो मकैको नलहरू लानुपर्ने हुन्छ। मेरो जिम्मामा चाहिँ यो छ, यो भैँसीको लागि चाहिँ यो लानुपर्ने हुन्छ। तर अब म यत्तिकैमा इन्डिङ गरौँ क्या होइन?
हुन्छ।
ल साथी हो, ल मैले चाहिँ अब आज यो घरदेखि हाम्रो खरबारीसम्म जाने क्रममा चाहिँ यसो सम्झनाको लागि चाहिँ भ्लगहरू बनाएँ। साथीभाइले कस्तो लाग्छ होइन, लाइक कमेन्ट सब्सक्राइबहरू गर्नुहोला। ल यता हेरौँ त श्रीमतीज्यू। ल ल सबैजनालाई ल बाई बाई गरौँ त।
अप्ठ्यारो भयो कि।
ल bye By.
ल bye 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 bye.
ल thanks for watching.